दुखका यस्ता बन्दी हुन्। मेरा बाबा आमा मात्र दुखका यस्ता बन्दी हुन्, जसलाई सजाय भोग्न हिरासत चाहिन्न, जेल चाहिन्न। जसलाई सजाय भोग्न हिरासत चाहिन्न, जेल चाहिन्न। म एक्लै ठिक छु साथी, अचेल चाहिन्न।
हेलो एभ्रिवान, सबैजनामा नमस्ते। हामी फेरि पनि तपाईहरुको बीचमा आज भने कविता र गजल लिएर आएका छौँ। मैले फर्स्ट टाइम एउटा कविता लेख्ने प्रयत्न गरेको छु। कविता बनेको छ कि छैन, पूर्ण कविता बनेको छ कि छैन, त्यसको मूल्याङ्कन गर्ने जिम्मा तपाईहरुलाई छोड्दैछु म आज यो भिडियो मार्फत। भने मेरो म्याडमले आफ्नो गजल यहाँ सुनाउनुहुनेछ। एकदमै मिठो, एकदमै दमदार गजल छ। यो गजल र यो कविता तपाईहरुलाई हामी यो भिडियोमा दिँदैछौँ। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया तपाईहरुले दिनुहोला। भिडियोहरू मन परेमा यहाँहरूले लाइक गर्नुहोला। अहिलेसम्म पनि हाम्रो भिडियो, हाम्रो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला र यस्तै खालका भिडियोहरू, गजल मुक्त कविताहरू यस च्यानलबाट तपाईहरुले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। हामीले आफै रचना गरेका, त्यसकारण यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अब भने हामी रेडी छैन त कविता के छ? मेरो त कविता रेडी छ, अनि गजल रेडी छ नि?
रेडी नभए पनि भन्छु। रेडी नभए पनि
ल ठिक छ, रेडी नै छ। हामी रेडी भएरै, रेडी बनाएर नै सहभागी भएका छौँ। त्यसकारण एकदमै यो भिडियोलाई यहाँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि यहाँहरूले कमेन्ट गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। मैले तपाईहरूलाई यो कविता र यो भिडियो, यो गजल र यो कविता सुनिसकेपछि यहाँहरूले गरेको प्रतिक्रिया, सल्लाह सुझावलाई हामीले फलो गरेर योभन्दा राम्रो राम्रो भिडियोहरू अथवा राम्रो राम्रो रचना गर्ने कुरामा यहाँले उत्साहित गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अब भने मेरो म्याडमले सानैदेखि गजल लेख्ने रुचि उहाँको थियो र लेखिरहनु भएको छ। धेरै गजलहरू, धेरै मुक्तकहरू लेख्नु भएको छ। त्यसमध्येको एउटा गजल चाहिँ आज उहाँले वाचन गर्दै हुनुहुन्छ र उहाँको गजल सुनिसकेपछि हामी बाँकी चाहिँ मैले कविता यहाँ वाचन गर्नेछु। ल, तपाईँको गजल सुनिहालौँ।
ल, गजल र कविता सुनिसकेपछि हामी दुईको प्रस्तुति कस्तो राम्रो लाग्छ, उहाँको कविता र मेरो गजलको छुट्टा छुट्टै मूल्याङ्कन गरिदिनु हुनेछ।
एकदमै एकदमै गजल राम्रो कि कविता राम्रो, यहाँहरूले त्यो पनि कमेन्ट मार्फत भन्नुहुनेछ है त। ल,
ल, मैले सुरु गरेँ।
ओके।
भिरमा फुलेको फुल हुँ म, गोडमेल चाहिन्न। भिरमा फुलेको भिरफुल हुँ म, गोडमेल चाहिन्न। म एक्लै ठिक छु साथी, अचेल चाहिन्न। म एक्लै ठिक छु साथी, अचेल चाहिन्न। कसैको यादमा बग्ने आँसुहरू काफी भएपछि, कसैको यादमा बग्ने आँसुहरू काफी भएपछि लाग्छ मलाई बगाउन नदी चाहिन्न, भेल चाहिन्न। लाग्छ अब मलाई बगाउन ठुलै नदी चाहिन्न, भेल चाहिन्न। म एक्लै ठिक छु साथी, अचेल चाहिन्न। ऊ सबैको दिलसँग खेल्ने अघोषित खेलाडी हो। ऊ सबैको दिलसँग खेल्ने अघोषित खेलाडी हो। उसलाई खेल्न कुनै मैदान चाहिन्न, कुनै खेल चाहिन्न। उसलाई खेल्न फेरि कुनै मैदान चाहिन्न, खेल चाहिन्न। म एक्लै ठिक छु साथी, अचेल चाहिन्न। मेरा बाबा आमा मात्र दुखका यस्ता बन्दी हुन्। मेरा बाबा आमा मात्र दुखका यस्ता बन्दी हुन्, जसलाई सजाय भोग्न हिरासत चाहिन्न, जेल चाहिन्न। जसलाई सजाय भोग्न हिरासत चाहिन्न, जेल चाहिन्न। म एक्लै ठिक छु साथी, अचेल चाहिन्न। बरु यहाँ रक्सी खानेहरू अलि मिठो सितन खोज्छन्। बरु यहाँ रक्सी खानेहरू अलि मिठो सितन खोज्छन्। यहाँ मुटु खानेलाई त नुन चाहिन्न, तेल चाहिन्न। यहाँ मुटु खानेहरूलाई त नुन चाहिन्न, तेल चाहिन्न।
भिरमा फुलेको भिरफुल हुँ म, गोडमेल चाहिन्न। एक्लै ठिक छु साथी, अचेल चाहिन्न। एक्लै ठिक छु म साथी, अचेल चाहिन्न। धन्यवाद। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। ल अब
एकदमै मिठो गजल हामीले सुनेका छौँ। अब भने मैले कविता लेख्ने प्रयत्न गरेको छु। कस्तो हुन्छ यो कविता, अब त्यति राम्रो छ जस्तो लाग्दैन, पहिलो प्रयास पनि हो। यो कविता सुनिसकेपछि मूल्याङ्कन गर्ने जिम्मा चाहिँ तपाईँहरूलाई मैले छोडिसकेको छु। कविताको शीर्षक छ डियर जिन्दगी। डियर जिन्दगी भन्ने कविताको शीर्षक मैले तपाईँहरूलाई कविता वाचन गरेर म सुनाउँछु। निश्चल स्वच्छ निर्दोष छ त्यो नदीको पानी, त्यो नदीको पानी निश्चल स्वच्छ निर्दोष छ त्यो नदीको पानी हाम्रै घरको तलतिरको बगरबाट दिनहुँ बगिरहन्छ। हाम्रै घरको तलतिरको बगरबाट दिनहुँ बगिरहन्छ, आफ्नो यात्रामा निरन्तर यात्रा गरिरहन्छ, अनवरत रूपमा गन्तव्यमा अविराम निरन्तर आफ्नो यात्रा गरिरहन्छ। त्यसै गरी बगिरहेको छ मेरो जीवन पनि, त्यसै गरी बगिरहेको छ मेरो जीवन। त्यो नदी कहिल्यै उकालो बग्दैन, कहिल्यै माथि फर्काउँदैन, कहिल्यै रोकिँदैन त्यो नदी। त्यसरी नै मेरो जीवन कहिल्यै उखालो बग्दैन, कहिल्यै उखालो बग्दैन, ओह्रालो मात्र बगिरहन्छ। न सफलताको उखालो चढ्छ, न हर्ष उमङ्ग र शान्तिको सिँढी चढ्छ। डियर जिन्दगी, डियर जिन्दगी, कहाँनिर गुम्यो मेरो ताकत, फेरि मलाई किन दोषी करार गरिन्छ, फेरि मलाई किन एक किनारामा सुख छ, अर्को किनारामा म छु, मेरो एक किनारामा हर्ष छ, अर्को किनारामा म छु। ल भनिदेऊ मेरो बग्ने विधिमा के पुर्याउन पर्यो, ल अब भनिदेऊ मेरो बग्ने विधिमा के पुर्याउन पर्यो। डियर जिन्दगी ऊ त्यहाँ हेर त, डियर जिन्दगी ऊ त्यहाँ हेर त, बिष्ट काजीको घर बारीभरि लटरम्म फलिरहेको अन्न बाली हरियाली करेसा बारी। त्यो केवल बिष्टकाजीको जमिन र माटो भएकोले फलेको होइन, त्यो केवल बिष्टकाजीको जमिन र माटो भएर मात्र फलेको होइन। त्यहाँ त सदाको मेरो साथी त्यो नदीबाट नहर लगाइएको छ, त्यहाँ त त्यो नदीको पानीको जवानीको लगानी भएको छ। देख्नेले त बिष्टकाजीको बारीभरि फलेको तरकारी देख्छ, देख्नेले त बिष्टकाजीको बारीभरि फलेको अन्नबाली लहराएको देख्छ। तर डियर जिन्दगी, तर डियर जिन्दगी, त्यहाँ त मेरो श्रम फलेको छ, त्यहाँ त मेरो श्रम फलेको हो, त्यहाँ त मेरो पसिना फलेको हो, त्यहाँ त मेरो जवानीभरिको ताकत फलेको हो। त्यो कसैले देख्दैन, त्यहाँ त नदीको जवानी सुकेको त्यो कसैले देख्दैन। डियर जिन्दगी त्यहाँ पारी देखिरहेका छौ नि, डियर जिन्दगी त्यहाँ पारी देखिरहेका छौ नि, त्यो सहरभरि रहर बलेको छ। डियर जिन्दगी त्यहाँ पारी देखिरहेका छौ नि, त्यो सहरभरि रहर बलेको छ। त्यो सहरका सबै अपरिचितहरूको, त्यो सहरका सबै अपरिचितहरूको परिचय, त्यो सहरका सबै अपरिचितहरूको परिचय मेरो रहर बलेपछि बनेको हो। अहिले त त्यहाँ दिन के हो रात के हो, अहिले त त्यहाँ दिन के हो रात के हो, जाडो के हो गर्मी के हो, केही थाहा हुँदैन रे। त्यहाँ त दिन के हो रात के हो, गर्मी के हो जाडो के हो, केही थाहै हुँदैन रे। त्यहाँ त्यो पानी, त्यहाँ पनि त्यो नदीको पानीको जवानी बलेको हो, त्यहाँ पनि मेरो जवानीको पसिना र परिश्रम बलेको हो। तर डियर जिन्दगी, तर डियर जिन्दगी, त्यो सहरका कोही कसैलाई पनि, त्यो सहरका कोही कसैलाई पनि एक भोको पेट र एक नाङ्गो शरीरको दया लाग्दैन, इज्जत गर्दैन, किनकि त्यसको कुनै परिचय छैन। किनकि त्यसको कुनै परिचय छैन। परिचय त उसको बा आमाको छ, परिचय त उसको छोराछोरीको छ र भनिन्छ फलानाको छोरा हो यो, फलानाको बाउ हो यो भनेर। हो डियर जिन्दगी, हो त्यो नदी बग्दै जाँदा, त्यो नदी बग्दै जाँदा कुनै बेला भेल आउँछ, कुनै बेला बाढी आउँछ। हो डियर जिन्दगी, यो नदी बग्दै जाँदा कुनै बेला भेल आउँछ, कुनै बेला बाढी आउँछ र यो नदी धुमलिन्छ, र यो नदी धमिलिन्छ। हो त्यसरी नै मेरो पनि जीवनमा कुनै बेला दुःख आउँछ, कुनै बेला अभाव आउँछ। हो त्यसरी नै मेरो जीवनमा पनि घरि दुःख आउँछ, घरि अभाव आउँछ, घरि अनेक आउँछ र म धमिलिन्छु। तर त्यो नदी धमिलिनुमा र म धमिलिनुमा आकाश पताल जतिकै फरक छ। तर त्यो नदी धमिलिनुमा र म धमिलिनुमा आकाश पताल जतिकै फरक छ। ऊ धमिलिनुमा ऊ बाहेक अरू कसैको नाम आउँदैन, तर म धमिलिनुमा मेरो नाम आउँदैन। मेरो बा आमालाई दोष आउँछ, मेरो छोराछोरीलाई दोष आउँछ र जोडिन्छ फलानाको छोरा यस्तो, फलानाको बाउ यस्तो, यसरी परिचय दिइन्छ। डियर जिन्दगी, यो सब त, डियर जिन्दगी, यो सब त मेरो कुरा हो, यो सब त मेरो कुरा हो। तिम्रो बाटो तिमी बगिरहनु पर्छ, म तिमीलाई पछ्याइरहनेछु, म तिमीलाई पछ्याइरहनेछु, पछ्याइरहनेछु। धन्यवाद। मैले यो कविताको रूप दिन खोजेको छु। यो कविता कविता जस्तो भयो या भएन, यहाँहरूले सल्लाह सुझाव, प्रतिक्रिया र मूल्याङ्कन गरिसकेपछि त्यसको जानकारी कमेन्ट गरेर गर्नुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु। आजको भिडियोमा यहाँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। हामी अर्को भिडियोमा फेरि पनि यस्तै खालको गजल र कविता, मुक्तकहरू अथवा साहित्य सृजनाहरू लिएर आउनेछौँ। त्यति बेला फेरि भेट हुनेछ। धन्यवाद। हस्त।